नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा हेडलाइन्स। एक दिनको नेपाल बन्दबाट मुलुकलाई 2 अर्ब भन्दा बढीको नोक्सानी। पटक पटक हुने बन्दबाट अर्थतन्त्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष नोक्सानी बढ्दो। नेपाल बन्द रोक्न संविधानमा नै व्यवस्था गर्न व्यवसायीको माग। बन्दप्रति राजनैतिक तह गैर जिम्मेवार भएको व्यवसायीको भनाई। नेपाल र भियतनाम बीच द्विपक्षीय व्यापार, कृषि र पर्यटनको विकासको सम्भावना रहेको भनाई। सरकारले आर्थिक कूटनीतिलाई बलियो बनाउन सक्नुपर्नेमा जोड। निर्माण तथा पूर्वाधार उद्योग व्यवसायलाई प्रवर्धन गर्न करमा छुट दिने व्यवस्था गरिएको उद्योग मन्त्री बस्नेतको भनाई। पूर्वाधार र पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने माग। र सुनको मूल्य 4 वर्ष यताकै सबैभन्दा कम। शुक्रबार सुनको प्रति तोला 800 रुपियाँले घटेर 47,200 रुपियाँमा कारोबार। हामी निरन्तर न्युजमा छौँ। नेपालमा विभिन्न समूह तथा संस्थाहरूले गर्ने बन्द सुन्दा सामान्य लाग्ने गर्दछ, तर एक दिनको बन्दले नेपालको अर्थतन्त्रमा 2 अर्बभन्दा बढीको नोक्सानी हुने गरेको छ। उद्योग व्यापार सेवा क्षेत्रमा बन्दको प्रत्यक्ष तथा अप्रत्यक्ष असर पर्ने गरेको अर्थविद तथा व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट।
नेपाली समाजमा विभिन्न समयमा हुने गरेको बन्द अब सामान्य जस्तो भइसकेको छ। तर यस्ता खालका बन्दहरूबाट उद्योग, व्यापार र अर्थतन्त्रमा एक दिनको बन्दबाट 2 अर्बभन्दा बढीको नोक्सानी हुने गरेको छ। नेपालको कुल अर्थतन्त्रमा एक दिनमा देशभरको उद्योग, व्यापार, कृषि, सेवा क्षेत्र, यातायात लगायतको क्षेत्रबाट कुल उत्पादनको कुल ग्राहस्थ उत्पादन जीडीपी करिब 7 अर्ब रुपियाँ बराबर हुने गरेको छ। यसको मतलब एक दिनको आम्दानी देशको 7 अर्ब रुपियाँ बराबरको हुने गर्दछ। अर्थशास्त्री तथा अर्थविदहरूको अध्ययन अनुसार एक दिनको बन्दबाट देशको कुल उत्पादनको 30% नोक्सानी हुने गरेको छ। नेपालको अर्थतन्त्रमा वार्षिक 2124 अर्ब बराबरको आम्दानी जीडीपी हुने गरेको अनुमान छ। यो आम्दानी सेवा र उद्योग व्यवसायको आम्दानी हो। यो आँकडालाई आधार मान्ने हो भने प्रत्येक दिनको बन्दबाट नेपाली अर्थतन्त्र खोक्रो बन्दै गएको छ। वर्ष दिनभरमा 300 दिनलाई काम गर्ने दिनको रूपमा आधार मान्ने हो भने पनि बन्दले नेपालको एक दिनको बन्दले नेपालको अर्थतन्त्रमा 2 अर्ब भन्दा बढीको नोक्सानी हुने गरेको छ। तर बन्दको दिनलाई उत्सव र रमाइलो गरी बिताउने नेपाली समाज बन्द संस्कारमा थाहा नपाइकन रमाइरहेको छ। नेपाल चेम्बर अफ कमर्सका महासचिव अग्रवालले एक दिनको बन्दबाट 2 अर्ब बराबरको नोक्सानी हुने गरेको बताए।
र यो जिडिपीको प्रतिदिनको हिसाबले हेर्ने हो भने झन्डै झन्डै 7 अरब आउँछ। यदि एक दिन नेपालभरि पूर्ण रूपले बन्द हडतालहरू भयो भने यसको 30% यसको लस भएर जान्छ क्या। त्यसको हिसाबले 2 अरबको हाराहारीमा जिडिपी लस हुन्छ।
बन्दकर्ताहरूले पनि आफ्नो माग पूरा गर्न र विरोध जनाउन विभिन्न न्युमा गर्ने गरेको बन्दले नेपाली अर्थतन्त्रलाई दीर्घकालीन रूपमा असर पारेको छ। विभिन्न बहानामा हुने नेपाल बन्द, उपत्यका बन्द, तराई मधेस बन्द र विभिन्न जिल्ला तथा राजमार्गहरूमा हुने गरेको बन्दलाई जोड्ने हो भने विगतका वर्षहरूमा एक वर्षमा 300 दिनसम्म पनि बन्द भएको उदाहरणहरू धेरै छन्। बन्दले नेपालको अर्थतन्त्रमा पारेको प्रभावको विषयमा राजनीतिक तह इमान्दार र गम्भीर भएको देखिँदैन। चेम्बर महासचिव अग्रवालले बन्दबाट भइरहेको नोक्सानीप्रति सरकारवाला निकाय र सरकारले बेलैमा सोच्नुपर्ने बताउँछन्।
राष्ट्रभरिको उत्पादन र सेवाको टोटल मूल्य जस्तो भनौँ न, अब सबै कल कारखानाहरू बन्द हुने भयो, तपाईँको सेवाहरू सबै बन्द हुने भयो, यसको अर्को दिन 70% सम्म यसको मेकअप हुन्छ, 30% चाहिँ लस भएर जान्छ क्या। त्यो कहिले पनि मेकअप हुँदैन, त्यो समयको साथमा गयो। त्यसैले हामी के भन्छौँ भने 2 अरब रुपियाँको जुन एउटा पूर्वानुमान हामी राखेका छौँ नि, यो नेपालभरिको बन्दले 2 अरबको प्रतिदिनको क्षति हुन्छ। यदि वर्ष यदि त्यही मैले भने नि, टोटल हाम्रो एक दिनको एभरेज उत्पादन र सेवाको मौद्रिक मूल्य भनेको 7 अरब हो।
आधार के त?
त्यसको हिसाबले एक दिन यदि पूर्ण रूपले नेपाल बन्द हुन्छ भने 7 अरबको नोक्सानी हुन्छ।
विभिन्न बहाना र न्युमा हुने गरेको नेपाल बन्दहरूले परिवर्तन त गरे होलान्, तर परिवर्तन र विरोधको लागि बन्द गर्ने संस्कारले नेपालको अर्थतन्त्रमा पारेको अरबौंको नोक्सानी र बिहान बेलुका छाक टार्न पनि मुस्किल पर्ने वर्गलाई परेको प्रभावप्रति अब बन्दकर्ताहरू र सम्बन्धित पक्षले सोच्नुपर्ने बेला भएको छ। नेपाली अर्थतन्त्रमा हुने नोक्सानीको जिम्मेवारी कसले बेहोर्ने त? क्यामेरामा उसल पाठकका साथ नवराज चालिसे, काठमाडौँ।
अब भक्स पप।
व्यवसायीले नेपाल बन्द, हडताल जस्ता कार्यले अर्थतन्त्रमा प्रतिकूल असर परेको कारण संविधानमा नै नेपाल बन्द गर्न नपाइने व्यवस्था गर्न माग गरेका छन्। नेपाल बन्द जस्ता गतिविधिहरूले अर्थतन्त्रमा ठूलो नोक्सानी भएको व्यवसायीहरूको भनाइ छ। यही भनाई आजको बिजनेस भक्स पपमा।
यो बन्दको प्रभावको बारेमा हामी पहिल्यैदेखि भनेर आएको छ, यो बन्द सधैँको लागि बन्द हुनुपर्छ भनेर। यसले बन्दकर्ताहरूलाई पनि धेरै नराम्रो असर परेको हुनसक्छ। उहाँहरूले चाहिँ नि आफैले पनि विचार गर्नुपर्ने कुरा हो, यो बन्दले कतिको कसलाई राम्रो हुन्छ नराम्रो हुँदैन भन्ने उहाँहरूले थाहा भएको हो। त्यसैले हामीले यो संविधानमा पनि हामीले बन्दलाई निष्क्रिय पार्नुपर्छ, संविधानमा ल्याउनुपर्छ भनेर हामीले यो चेम्बरबाट पनि जोरदार हामीले त्यो गरेको छौँ। त्यसैले यो अहिले आज जुन बन्द भयो, यो बन्दले हाम्रो व्यापारलाई, हाम्रो जनतालाई कतिको असर पार्यो भन्ने त हाम्रो जनताले बोलिरहेको छ। यो हुनु भएन, त्यो हुनु भएन, यसो हुनु भएन, जनताहरूले असर पऱ्यो, जनताले बोल्यो। त्यसैको लागि हामी यो जुन बन्द भयो त्यो बन्द चाहिँ नि सधैँको लागि बन्नुपर्छ भन्ने हामी जोरदार हामी माग गर्दछौँ। बन्द हुँदै बन्द भएको चाहिँ मैले भने नि, हामीले भने नि, बन्दकर्ताहरूलाई सुद्धा असर छ। उहाँहरूले चाहिँ नि विचार गर्नुभयो भने बन्द गरेर कुनै पनि चिज चाहिँ नि अहिलेको टाइममा सक्सेस हुने चाहिँ नि धेरै न्यून भइसकेको छ।
बन्द वास्तवमा जनताको मौलिक हक अन्तर्गत संविधानमै उल्लेख गरेर सदाका लागि बन्द गर्ने चाहिँ गर्नुपर्छ र त्यो बन्द जसले आह्वान गर्छ त्यसबाट क्षति पुगेका व्यवसायी अथवा सर्वसाधारणहरूले चाहिँ उजुरी गरेका आधारमा क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ भनेर निजी क्षेत्रले चाहिँ अहिले आवाज उठाएको छ। र बन्दले गर्दाखेरि कतिपय चाहिँ आम जनतालाई शास्ति चाहिँ हुन पुगेको छ, विदेश जान पाएको छैन, सुत्केरी महिलाहरू बाटामै सुत्केरी हुनु परेको छ, बिरामीहरू चाहिँ अलपत्र परेका छन्, मृत्यु भएको छ, धनजनको क्षति भएको छ, चाहिँ ट्याक्सी चाहिँ जलाइएको छ, मोटरसाइकल जलाइएको छ, आफ्नो व्यापार व्यवसाय गर्न पाइएको छैन। स्वतन्त्र देशको स्वतन्त्र नागरिक हैसियतले स्वतन्त्र रूपमा आवत जावत गर्ने, व्यापार व्यवसाय गर्ने र आफ्नो जीविकोपार्जन गर्ने काम चाहिँ गर्न नपाएको अवस्थामा र चाहिँ नि यो भनौँ न यो न्यून आय हुने चाहिँ श्रमिकहरूले हातमुख जोड्ने चाहिँ अवसर समेत गुमाएको चाहिँ अवस्थामा यो बन्द ज्यादै कठिन बन्द हो र यो बन्द सधैँका लागि बन्द हुनुपर्छ। र अहिले यो संविधान बन्न लागेको र मस्यौदा माथि सुझाव लिएको अवस्था र अन्तिम रूप नपाएको अवस्थामा यसमा यो बन्द चाहिँ सधैँका लागि बन्द हुनुपर्ने मौलिक अन्तर्गत राख्नका लागि निजी क्षेत्रले माग गरे अनुसार त्यो सो अनुरूप हुनुपर्छ।
नेपाल र भियतनाम बीच द्विपक्षीय व्यापार, पर्यटन, कृषि क्षेत्रको विकासको सम्भावना रहेको व्यवसायीहरूले बताएका छन्। शुक्रबार नेपाल च्याम्बर अफ कमर्सले भियतनामका राजदूतलाई स्वागत गर्न आयोजित छलफलमा सहभागी व्यवसायीहरूले सो कुरा बताएका हुन्।
नेपाल र भियतनाम बीच द्विपक्षीय व्यापार, कृषि र पर्यटन क्षेत्रको विकास तथा विस्तारको सम्भावना रहेको व्यवसायीहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको भियतनामसँग द्विपक्षीय व्यापार तथा लगानी विस्तारको सम्भावना रहेको बताउनुभयो। भियतनाममा नेपालको व्यावसायिक साझेदार बन्न सक्ने बताउँदै चेम्बरको अध्यक्ष श्रेष्ठले भियतनामसँग व्यापारलाई सहज गर्नुपर्ने बताउनुभयो। नेपालका लागि भियतनामका राजदूत टोन सिंह थान्सले नेपाल र भियतनाम बीच द्विपक्षीय लगानी र व्यापारको विस्तार गर्न सकिने र त्यसका लागि सहज वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा व्यवसायीहरूले द्विपक्षीय लगानीको विस्तार गर्न दुवै देशका सरकारले आवश्यक वातावरण निर्माण गर्नुपर्ने बताएका छन्।
उद्योग मन्त्री महेश बस्नेतले पुनर्निर्माण तथा नवनिर्माणका लागि सरकारले विशेष प्राथमिकता दिएको बताउँदै निर्माण व्यवसायलाई प्रवर्धन गर्न करमा छुट दिने व्यवस्था गरिएको बताउनु भएको छ। काठमाडौँमा भएको पुनर्निर्माण तथा पुनर्स्थापना सम्मेलनको समापन कार्यक्रममा उद्योग मन्त्री बस्नेतले निर्माण तथा पूर्वाधार क्षेत्रलाई सहुलियत दिने सरकारको योजना रहेको बताउनु भएको छ।
शुक्रबार जगदम्बा सिमेन्ट र हिमालयन टेलिभिजनले संयुक्त रूपमा आयोजना गरेको पुनर्निर्माण र पुनर्स्थापनाको सम्मेलनको समापन कार्यक्रममा उद्योग मन्त्री महेश बस्नेतले नेपालको युवा वर्गलाई लक्षित गरी तत्कालै 50,000 भन्दा बढी युवा वर्गलाई सिपमूलक तालिम दिने बताउनुभयो।
14 अति प्रभावित 14 जिल्ला र प्रभावित 32 जिल्लाहरूमा हामीले निर्माणसित सम्बन्धित जनशक्ति निर्माण गर्ने भनेर हामीले दाती निकायहरू युएनडिपी लगायतका निकायहरूसँग सल्लाह गरेर उहाँहरूसँग सहकार्य गरेर झन्डै 70,000 दक्ष निर्माणसित सम्बन्धित दक्ष जनशक्ति निर्माण गर्ने अभियान पनि हामी अगाडि बढाइरहेका छौँ। त्यसका अलावा हामीले अहिले उद्योग नेपालका उद्योगीहरूले लगानीकर्ताहरूले बेहोर्नु परेको प्रमुख समस्या भनेको एउटा लोड सेडिङको समस्या हो। यो लोड सेडिङ सरकारले 3 वर्षभित्र हामी अन्त्य गर्छौँ भनेर उद्घोष गरेको छ।
मन्त्री बस्नेतले भूकम्पले क्षति पुर्याएको संरचनाहरूको निर्माण गर्नको लागि नेपालमै भएका युवा वर्गहरूलाई निर्माण सम्बन्धी तालिम दिने बताउनुभयो। कार्यक्रममा निर्माण क्षेत्रका उद्यमी व्यवसायीहरूले पूर्वाधारको विकासको लागि सरकारले पूर्वाधार विकासको लागि सहज वातावरण निर्माण गर्न जोड दिएका छन्।
वैशाख 12 को भूकम्पपछि अमेरिका र क्यानाडा लैजाने भन्दै दलालहरू भूकम्प प्रभावित गाउँहरूमा सक्रिय भएका छन्। गाउँ गाउँमा पुगेर रकम उठाउन थालेपछि त्यसविरुद्ध सावधान हुनुपर्ने अवस्था आएको छ। एक रिपोर्ट।
गाउँ गाउँमा दलालहरू सक्रिय भएर ठगी गर्न थालेपछि अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गरी यसबारे आफ्नो धारणा स्पष्ट पारेको छ। संयुक्त राज्य अमेरिका प्रवेश गर्न तथा टेम्पोररी प्रोटेक्ट स्ट्याटस TPS हासिल गर्न सघाउन सक्ने भनी केही व्यक्तिहरू सक्रिय भएको न्युजले अमेरिकी दूतावास चिन्तित भएको विज्ञप्तिमा उल्लेख छ। यस्ता दाबीहरू झुटा भएको र दलालहरूको पछाडि नलाग्न दूतावासले सबैलाई आग्रह गरेको छ। 2072 साल असार 9 गते वा सो अघि निरन्तर अथवा शारीरिक रूपमा संयुक्त राज्य अमेरिकामा उपस्थित भएका तथा त्यसपछि पनि संयुक्त राज्य अमेरिकामा नै निरन्तर रूपमा शारीरिक रूपमा उपस्थित रहेका व्यक्तिहरू मात्रै TPS का लागि योग्य हुने दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि असार 19 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपाललाई TPS को सूचीमा राखेको घोषणा गरेको थियो। अमेरिका पुगी बसोबास गरिसकेका योग्य नेपाली नागरिक र त्यसअघि नेपालमा बसोबास गर्दै आएका नागरिकताविहीन व्यक्तिहरूले TPS का लागि आवेदन दिन सक्नेछन्। यस्तो योग्यता पुग्ने नेपालीहरूका लागि दर्ता अवधि 2072 साल असार 9 गतेदेखि पुस 6 गतेसम्म रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। TPS एक अस्थायी सुविधा भएको र यसले वैध स्थायी बासिन्दा सम्बन्धी सुविधा वा अन्य कुनै अध्यागमन सुविधा प्रदान गर्दैन। उल्लेख्य रूपमा झुट्टा आश्वासनहरू बाँड्दै गएको सन्दर्भमा अमेरिकी दूतावासले सर्वसाधारणलाई सचेत रहन सल्लाह दिन चाहन्छ भनिएको छ। लामो समयदेखि अमेरिकामा रहेर कानुनी सेवा दिँदै आएका छेत्री एन्ड एसोसिएटका प्रमुख समेत रहेका वरिष्ठ अधिवक्ता खगेन्द्र ध्वज जीसीले पनि ठगहरूको पछाडि लागेर पैसा नफसाउन सर्वसाधारणलाई आग्रह गर्नुभयो।
यो टिपिएसको बारेमा के छ भन्दाखेरि चाहिँ मैले यो जुनको चाहिँ 24मा अमेरिकामा फिजिकल प्रेजेन्स भएको व्यक्तिहरूले त्यसपछि कन्टिन्युसली त्यहाँ बसिराखेको छ भन्ने आधारमा एप्लाई गर्ने हो। यहाँ चाहिँ के भन्दाखेरि बाहिर र्युमर के भन्दाखेरि चाहिँ ल अमेरिकामा जान पाउने व्यवस्था छ, यो चाहिँ टिपिएसले चाहिँ के भन्दाखेरि एकदमै चाहिँ के भने हामीलाई चाहिँ लगिदिन्छौँ भन्ने खालका यस्ता खालका चाहिँ के भने फिक्टिसियस कुराहरूमा कसैलाई नलाग्न म अनुरोध गर्दछु। के भन्दाखेरि चाहिँ त्यसले चाहिँ के भन्दाखेरि यो कसैले आफ्नो भएको पैसाहरू पनि लुज गर्ने काम चाहिँ नगर्नु होला।
अमेरिकामा रहेका नेपालीहरूले मात्रै यो सुविधा पाउने जनाउँदै उहाँले ठगहरूबाट सावधान हुन भूकम्प पीडित नेपालीलाई आग्रह गर्नुभएको छ।
नेपालमा बसेको मान्छेले कुनै तरिकाले पनि टिपिएसबाट चाहिँ के भने अमेरिका जाने किसिमको कुनै पनि लिगल बेसिस छैन। त्यस कारणले यसमा चाहिँ एकदम सावधान रहनुहोस् है। र चाहिँ के भने लाइसेन्स प्रोफेसनलहरूको चाहिँ उसमा गएर त्यस्तो खालको चाहिँ कुनै पनि किसिमको पैसा दिने र त्यसमा चाहिँ के भने इन्भल्भ हुने काम चाहिँ नगर्नु होला। यसबाट चाहिँ यहाँहरू सबैलाई धोका हुनेछ। र यस्तै गरेर चाहिँ अब क्यानाडाको कुरा पनि आउँछ। क्यानाडाबाट पनि कुनै किसिमको त्यस्तो फाइनल पोलिसीहरू केही आएको छैन। एउटा मन्त्रीले बोले भन्दैमा अनि सबैले चाहिँ पैसा उठाएर चाहिँ गर्ने भन्ने कारक पनि हुँदैन। त्यस कारणले तपाईँहरूले कसै गर्नुहुन्छ भने गर्नुभन्दा अगाडि त्यो के हो भन्ने कुरा बुझेर, त्यो पेपरमा के लेखाएको छ भन्ने कुरो सम्झेर र त्यो किसिमको पोलिसीबाट मान्छेहरूले पाउँछ कि पाउँदैन भन्ने कुरा बुझेर मात्रै त्यसमा चाहिँ के भने पैसाहरू दिएर एक्ट गर्नुहोला।
अहिले भूकम्प पीडित गाउँहरूमा अमेरिका, क्यानाडा र अन्य विकसित मुलुकमा लैजाने भन्दै रकम उठाउन थालिएको सूचना पाएपछि अमेरिकी दूतावासले औपचारिक रूपमा विज्ञप्ति निकालेर यसबारे स्पष्ट पारेको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सङ्गम बानियाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। संविधान निर्माण र लिपुलेख सम्झौताको विरोध गर्दै नेकपा माओवादी चन्द समूहले आह्वान गरेको बन्दका कारण विराटनगर भन्सार कार्यालयमा करिब 3 करोड भन्सार राजस्व घाटा भएको छ। बन्दका कारण औद्योगिक कच्चा पदार्थ, पेट्रोलियम पदार्थ लगायतका सामान आयात हुन नसक्दा भन्सार कार्यालयले करिब 2 करोड रुपियाँ मात्रै भन्सार राजस्व संकलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई दैनिक 5 करोड भन्सार राजस्व संकलन गर्ने लक्ष्य तोकिएको छ। विराटनगर भन्सार कार्यालय एक दिन बन्द हुँदा करिब 3 करोड भन्सार राजस्व घाटा हुने भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। वर्षायाम सकिएको आभास दिलाउँदै हिमाली जिल्ला मनाङमा आयोजना गरिएको यार्तुङ अर्थात् घोडा कुदाउने पर्व सकिएको छ। यो पर्व मनाङमा वर्षायाममा बारी लगाइसकेपछि घोडा दौडाएर खुसियाली मनाउने चलन छ। पर्व 4 दिनसम्म चलेको थियो।
पर्वको समापन श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले गर्नुभएको थियो। मन्त्री गुरुङले 44 वर्षपछि यार्तुङमा घोडा दौडाएको पनि बताइएको छ। पर्व समापनका अवसरमा मन्त्री गुरुङले मनाङ क्षेत्रको आदिवासी जनजातिको पहिचान बोकेको यस पर्व लोप हुने अवस्थामा पुगेकाले अवस्था बुझी संरक्षण र सम्वर्धनको पहल गर्न आफू मनाङ आएको बताउनुभयो। संविधानको प्रारम्भिक मस्यौदाको सुझाव संकलन गर्न सदरमुकाम चामे पुगेपछि यार्तुङमा सहभागी हुन उहाँ मंगलबार मनाङ गाउँ पुग्नु भएको हो। मनाङको प्रमुख पर्व मध्येको एक यार्तुङमा यसपटक मनाङका 100 जनाले घोडा दौडाएको पर्यटन व्यवसायी समिति मनाङका अध्यक्ष विनोद गुरुङले जानकारी दिनुभयो। विशेष गरी 2 दिनको पर्व भए पनि संरक्षण र सम्वर्धनका लागि यसपटक 4 दिन मनाइएको हो। गहुँ, फापर, आलु जस्ता बाली मात्र उब्जनी हुने गाउँमा यो पर्वले निकै रौनकता भित्र्याएको स्थानीयहरूले बताएका छन्। माथिल्लो मनाङका टंकी मनाङ, मनाङ, खाङसार, भाक्रा, गावल, पिसाङ र घ्याग्रुका स्थानीयले यार्तुङ पर्व मनाएका छन्। जिल्लाका 13 गाविस मध्ये माथिल्लो मनाङमा 7 गाविस छन्।
नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि र नेपालका लागि स्लोभानियाका राजदूत दर्जा वाबदाज कुरेत बीच द्विपक्षीय छलफल भएको छ। नेपाल र स्लोभेनिया बीच द्विपक्षीय व्यापार तथा ऊर्जा विकासको बारेमा छलफल भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि र नेपालका लागि स्लोभेनियाका राजदूत दर्जा बाबदाज कुरेत बीच द्विपक्षीय छलफल भएको छ। नेपाल र स्लोभेनिया बीच द्विपक्षीय व्यापार तथा ऊर्जा विकासको बारेमा छलफल भएको छ। उद्योग वाणिज्य महासंघ र नेपालका लागि स्लोभेनियाका राजदूत बीच द्विपक्षीय लगानी र व्यापार विस्तार बारे छलफल भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नेपालमा ऊर्जा क्षेत्रमा संयुक्त लगानीको सम्भाव्यता रहेको बताउँदै नेपालका लागि यतिखेर विदेशी लगानीको जरुरी रहेकोले कूटनीतिक तौरबाट नेपालमा स्लोभेनियाली आकर्षणका लागि आग्रह गरेका थिए। स्लोभेनियाका राजदूत दर्जा बाबदाज कुरेतले दुई देशबीचको आर्थिक व्यापारिक सम्भाव्यता निकै रहेकोले जलविद्युत, सौर्य ऊर्जा, फोहोर व्यवस्थापन, खाद्यान्न प्रशोधन लगायतका क्षेत्रमा सहकार्य गर्न सकिने बताए। नेपालले विशेष गरी हस्तकलाका सामानहरू स्लोभेनियामा निर्यात गरेको र स्लोभेनियाबाट टेलिफोन तथा मोटरसाइकलका पाट पूर्जाहरू नेपालमा आयात गरेको महासंघले जनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणा र महानिर्देशक धरणीधर खतिवड़ाले दुई देशबीच आर्थिक व्यापारिक लगानी, प्रविधि हस्तान्तरण लगायतका विषयमा छलफल भएको थियो।
शुक्रबार नेपाली बजारमा सुनको भाव 4 वर्षपछिकै सबैभन्दा कम मूल्यमा झरेको छ। शुक्रबार एकै दिन सुनको मूल्यमा 800 रुपियाँले घटेर 47,200 रुपियाँमा कारोबार भएको छ।
शुक्रबार नेपाली बजारमा सुनको भाव 4 वर्षपछिको सबैभन्दा कम मूल्यमा झरेको छ। शुक्रबार एकै दिन सुनको मूल्यमा 800 रुपैयाँले घटेर 47,200 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य घट्ने क्रम जारी रहेको छ। शुक्रबार 4 वर्ष यताकै सबैभन्दा कम मूल्यमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भारी गिरावट आएपछि सुनको मूल्यमा कमी आएको हो। शुक्रबार सुनको मूल्यमा एकै दिन 800 रुपैयाँले घटेर 47,200 रुपैयाँमा कारोबार भएको छ। भारतीय बजारमा पनि सुनको मूल्य घट्ने क्रम रहेको छ। सुनको मूल्यमा अझै गिरावट आउन सक्ने विश्लेषकहरूले अनुमान गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा लगातार गिरावट आउने क्रम रहे पनि नेपाली बजारमा भने सुनको सहज रूपमा उपलब्ध हुन नसकेको उपभोक्ताहरूको गुनासो रहेको छ। नेपाली बजारमा सुनको मूल्य अझै घट्न सक्ने भएपछि व्यापारीहरूले सुनको सहज रूपमा बिक्री गरेका छैनन्। त्यसैगरी चाँदीको भाव तोलाको 660 रुपैयाँमा कारोबार भएको छ।
बिजनेस टुडेको अन्तमा हेडलाइन्स पुनः एकपटक। एक दिनको नेपाल बन्दबाट मुलुकलाई 2 अर्ब भन्दा बढीको नोक्सानी। पटक पटक हुने बन्दबाट अर्थतन्त्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष नोक्सानी बढ्दो। नेपाल बन्द रोक्न संविधानमा नै व्यवस्था गर्न व्यवसायीको माग। बन्दप्रति राजनैतिक तह गैर जिम्मेवार भएको व्यवसायीको भनाई। नेपाल र भियतनाम बीच द्विपक्षीय व्यापार, कृषि र पर्यटनको विकासको सम्भावना रहेको भनाई। सरकारले आर्थिक कूटनीतिलाई बलियो बनाउन सक्नुपर्नेमा जोड। निर्माण तथा पूर्वाधार उद्योग व्यवसायलाई प्रवर्धन गर्न करमा छुट दिने व्यवस्था गरिएको उद्योग मन्त्री बस्नेतको भनाई। पूर्वाधार र पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने माग। र सुनको मूल्य 4 वर्ष यताकै सबैभन्दा कम। शुक्रबार सुनको प्रति तोला 800 रुपियाँले घटेर 47,200 रुपियाँमा कारोबार। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।